सिँचाइलाई अलिक बढी प्राथमिकता दिएर सञ्चालन गर्नुपर्ने धेरै कुलाहरूको समस्याहरू भएको कुराहरू आएको छ। अब ती भूमिहीन किसानहरूलाई कृषि लोनको व्यवस्था कसरी गर्ने, किसानहरूका कस्ता गुनासोहरू भने कार्यालयमा चाहिँ गयो भने हामीको आत्मसम्मान हुँदैन। अखिल नेपाल किसान महासङ्घ अध्यक्ष, म कुरिलो व्यवसायी, कार्यक्रमको अध्यक्षज्यू, कार्यालय प्रमुखज्यूहरू र कार्यालयका कर्मचारीहरूसँगको अन्तर्क्रिया। यसै गरेर स्थानीय सरकार छ हाम्रोमा, स्थानीय सरकारका प्रतिनिधिहरू र यो क्षेत्रबाट जितेर जाने माननीय ज्यूहरूसँगको अन्तर्क्रिया कार्यक्रम फेरि जिल्ला समन्वयले आयोजना गरियो, यसमा साधुवाद। उहाँहरू बिचमा पनि हाम्रा नीति नियमका क्षेत्रका विषयवस्तुलाई अगाडि राख्न पाइन्छ। यसै गरेर म छोटोमा केही सुझावहरू, केही जिज्ञासाहरू, केही मागहरू, केही नीतिगत कुराहरू बारेमा म सबै अवगत गराउन चाहन्छु। यो सिँचाइसँग सम्बन्धित कार्यालय प्रमुख हुनुहुन्छ होला, यो कुलो पैनी नहरको अवस्थाको बारेमा सतह सिँचाइलाई अलिक बढी प्राथमिकता दिएर सञ्चालन गर्नुपर्ने धेरै कुलाहरूको समस्याहरू भएको कुराहरू आएको छ। समाधानका उपायहरूको बारेमा राखिदिनु होला। र यी आयोजनाहरू सञ्चालन गर्ने कार्यालयहरूले कार्यप्रणालीहरू, व्यवस्थापनका कामहरू कसरी गरिरहेको छ भन्ने बारेमा किसानलाई सूचित गराउनु होला। र यो भूमिगत सिँचाइ जुन छ, भूमिगत सिँचाइको प्रणाली अथवा किसानहरूले कसरी पाउँछन्, कम्तीमा साइलेन्ट गरिदिनुहोस् न कार्यालय प्रमुखहरूले त, किसानहरूले गर्नु भएन भने कार्यालय प्रमुखहरूले त विषयलाई गम्भीरता लिइदिनु पऱ्यो। र साथीहरूले साइलेन्टमा राखिदिनु होला है, साइड टक भयो भने यो कार्यक्रमको औचित्य अलिक फलो हुन्छ। यो कार्यालयले कहाँ कहाँ कामहरू गरिरहेको छ, कति भूमिगत सिँचाइ उपलब्ध गराएको छ र बाँझो जग्गा नराख्नलाई सिँचाइ कार्यालयहरूले के गरिरहेका छन्, सतह सिँचाइ भूमिगत सिँचाइहरूले, त्यसको बारेमा पनि किसानहरूलाई जानकारी गराउनु होला र सरल सेवा सुविधा कसरी प्रदान गरिरहेको छ भन्ने कुरा म राख्न चाहन्छु। यसै गरेर कृषि ज्ञान केन्द्र र पशुहरूले चाहिँ केन्द्रहरूको चाहिँ यो किसानहरूलाई सेवा वितरण प्रणाली कसरी गरिरहनु भएको छ, सरल सुलभले सेवा प्रदान गर्ने व्यवस्था कसरी मिलाउनु भएको छ, बाली बिमाको अत्यन्तै विवाद आएको छ, पशु बिमाहरूको सुविधाहरू पाइरहेको छैन, किसानहरूलाई झन्झटिलो छ
ला के भइसक्यो सर? हजुर लगायत अरू कसैलाई सहायकलाई भए पनि केही न केही गर्नु त खबै हुने भयो।
र किसानहरूले चाहिँ अलिक बढी दुःख झेल्नु परेको समस्याहरूको अवस्था छ। तपाईँहरूले कसरी त्यसलाई सहजीकरण गरिरहनु भएको छ?
होइन, खालि सिँचाइको बारेमा अलिकति कुरा राखिदिएर जानु, तपाईँको प्रश्न आयो यहाँ।
तालिम शिक्षा यो पशु सम्बन्धीको विज्ञहरूले कसरी सेवा प्रदान गरिरहनु भएको छ र यो नसलन्द सुधारको बारेमा, कृत्रिम गर्भधारणको बारेमा चाहिँ के भइरहेको छ, कस्ता कस्ता नसलन्द सुधारका कार्यक्रमहरू चलेका छन्, त्यसले हाम्रो झापा जिल्लालाई के प्रभाव पारेको छ र कति उन्नति र प्रगति हुँदैछ, यसको बारेमा पनि राखिदिनु होला।
हजुर तपाईँले अर्को सहायक सहायक सर पनि हुनुहुन्न, कोही छैन, इन्जिनियरहरू पनि कोही छैन, इन्जिनियर सहायक सर केही छैन।
अब सङ्घबाट आउने कार्यक्रमहरू, प्रदेशबाट आउने कार्यक्रमहरू पनि किसानहरूलाई सुसज्जित गराउने र कृषिका समूहहरू छन्, प्राय सबै पालिकामा कृषि समूहहरू छन्, सङ्घ संस्थाहरू छन् र यसलाई पनि समन्वय गरेर अगाडि बढाइदिनका निम्ति यो अनुरोध। यो उत्पादन प्रणालीमा चाहिँ आधुनिकीकरणको बारेमा के केमा चाहिँ आधुनिकीकरण भएको छ? आजभन्दा 25-30 वर्ष एउटा ट्र्याक्टर कुद्दै थियो, त्यो ट्र्याक्टरकै अवस्था छ कि साधन स्रोतहरूमा आधुनिकीकरण के भएको छ, बिउ बिजनमा आधुनिकीकरण के भएको छ, बजारीकरण सम्बन्धी के भूमिका रहिरहेको छ, यसको बारेमा पनि प्रकाश पारिदिनु होला। जस्तो कृषि सामग्री संस्थानले अब मल खादको व्यवस्था कसरी गरिरहेको छ, कसरी आउँछ, कति गुणस्तरको आउँछ, त्यो मापदण्ड के भइरहेको छ, किसानहरूको चाहिँ गुणस्तर कम भएको मलहरू आयो, समयमा पाइएन। अब मौसमी व्यवस्था कसरी गरिरहेको छ, मौसम बाली चक्रका आधारले लगाउने बेलामा मल खादको अभाव हुने, अरू बेला चाहिँ भण्डारण हुने, अरू बेला प्राप्त हुनेले किसानहरूको उत्पादन वृद्धि भइरहेको छैन। यो एउटा ठुलो समस्या किसानहरूले भोगिरहनु परेको छ। माटोलाई सुधार र गुणस्तरको कार्यक्रम के छ त? ती कार्यक्रमहरूले किसानलाई के प्रभाव पारिरहेको छ? हाम्रो रासायनिक मललाई विस्थापित गर्नका निम्ति हाम्रो रणनीतिक योजनाहरू के छन् त? पोलिसी ठाउँमा के छ? व्यावहारिक ठाउँमा किसानहरूलाई के गरिरहनु भएको छ? विज्ञहरूले कसरी परामर्श दिइरहनु भएको छ? र त्यसले चाहिँ हाम्रो उर्वर भूमि कायम राख्छ, यो सम्बन्धी राखिदिनु। अब यो कृषि विकास ब्याङ्क अथवा ब्याङ्किङ कारोबार सम्बन्धी आउनु भएको छैन, त्यहाँ छुट्टै सरकार।
होइन, हामीले मोनिटर गरेका छौँ, खुसी पनि पठाएको छौँ उहाँहरूलाई।
किसानलाई कृषि विकास ब्याङ्कले राहत सेवा सुविधाहरू कसरी दिइरहेको छ, प्रणाली के छ? किसानहरूले चाहिँ अत्यन्तै झन्झटिलो छ भन्नुभएको छ, पाइरहेको छैन लोन भन्ने आएको छ, लोनको व्यवस्था कति प्रतिशतमा दिइरहेको छ?
भने।
अब ती भूमिहीन किसानहरूलाई कृषि लोनको व्यवस्था कसरी गर्ने, मल खादको व्यवस्था कसरी गर्ने, उनीहरूसँग जोसँग धनी पुर्जा छैन ती किसानहरू छन् जसले अझ ठेक्का कमाइरहेका छन्, तिनीहरूलाई कसरी मल खादको व्यवस्थापन गर्ने, ती कुरा पनि राखिदिनु होला। अब कर्जाको सहजीकरण के भइरहेको छ त? कृषि विकास ब्याङ्कले अथवा ब्याङ्किङ कारोबार गर्ने वित्तीय कारोबारले कृषिमा पनि सरकारको पोलिसी त होला नि त। 24% चाहिँ राज्यलाई किसानहरूले दिइरहेको अवस्थामा किसानका पक्षमा चाहिँ के के दिइरहेको छ त्यो कुरा पनि आओस्। कस्तो कस्तो प्राकृतिकमा चाहिँ कसरी लगानी गरिन्छ, धितोमा लोन, किसानहरूलाई सरलीकरण गर्ने तरिकाको बारेमा पनि जानकारी गराइदिनु। सम्बन्धित बजारको अवस्था के छ, यसको प्रणालीगत कुरा के हो, व्यवस्थापनको प्रणालीको कुराहरू के हो, उत्पादित किसानका चिजहरू बजारमा पहुँच कस्तो छ, जिल्लाभरिका किसानहरूको बजारीकरणको बारेमा के गर्न सकिन्छ, कस्ता कार्यक्रमहरूले चाहिँ बजारलाई व्यवस्थित गर्न अगाडि बढाउनका लागि के पहल गरिरहनु भएको छ, के काम छ, योजना के छ, किसानहरूले कतिको त्यहाँ लगेर बेचबिखन गरिरहेका छन् त्यसको बारेमा। अब यो प्रधानमन्त्री आधुनिकीकरण योजनाले चाहिँ के केमा आधुनिकीकरण कति भइरहेको छ, त्यसको परिणाम कस्तो निक्लिरहेको छ, औजारमा, मल खादमा, बिउ बिजनमा, उत्पादनमा, प्रशोधनमा, बजारीकरणमा चाहिँ के के आधुनिकीकरण भइरहेको छ। हाम्रो झापा जिल्लालाई हाराहारा रूपमा बनाउने अभियान हो नि त। तपाईँहरू कार्यालयमा प्रमुख भएर बस्नुभएको छ, उर्वर भूमि छ, यो भूमिलाई जगेडा गर्ने दायित्व तपाईँ हामी सबैको, किसानको पनि र कार्यालय प्रमुख तर्फबाट पनि। बाँझो नराख्ने अभियान अन्तर्गत तपाईँहरूको नीतिगत कुराहरू के के छन् त? हामीले चाक्लाबन्दी भनेका छौँ, चाक्लाबन्दीमा किसानहरूको त्यति धेरै रुचि भएन। हामीले उत्पादनमा चाक्लाबन्दीको अभियान सञ्चालन गरौँ। जस्तै उत्पादनका लागि चाक्लाबन्दी भनेको कुनै एरियामा किसानहरूलाई माटोको अवस्थाको बारेमा पनि माटो विज्ञहरू नै आउनुभयो होला। स्थानीय तहका पालिकाहरूमा, वार्डहरूमा कुन कुन ठाउँमा कस्तो माटोको अवस्था छ, त्यो माटोमा कुन कुन बाली हुन्छ, त्यो बालीको बारेमा जानकारी भयो भने माटोमा चाहिँ उर्वर बनाउनका लागि किसानहरूले के के गर्नुपर्छ, त्यसमा माइक्रोन्युट्रियन्टसम्म कस्तो अवस्थामा छ र उसले के के लगाउनुपर्छ र उसको माटो चाहिँ बाली मैत्री हुन्छ, बोट बिरुवा मैत्री हुन्छ। केही साथीहरूले यस्तो गर्नुभएको छ, फलफुल लगाउनु भएको छ, कसैले कसैले बोट बिरुवा लगाउनु भएको छ, त्यो बोट बिरुवाको वृद्धि विकास राम्रो भएको छैन, फल राम्रो फलिरहेको छैन, यो समस्या छ। बाली नालीमा त्यो समस्या छ। दलहन तेलहन मसाला बालीहरूमा आत्मनिर्भर बनाउने योजनाहरू के छन् त? मैले भन्न खोजेको यदि त्यस्तो बनाउने हो भने तोरीका लागि एउटा ठाउँहरू उपयुक्त माटो भएको ठाउँमा सिफारिस गर्ने र तोरी जोन कार्यक्रमहरू राख्ने, पकेट एरिया चाहिँ तोरीको राख्ने, त्यहाँनिर लहलह झुलिरहेका तोरीका बालीहरू देखियोस्, यो तोरी पकेट एरिया रहेछ भन्ने होस्। अर्को मसाला बाली छ भने मानव लसुनको लागि गर्न सकिन्छ, लामो समयसम्म भण्डारण गरेर बेच्न सकिन्छ, अदुवा बेच्न सकिन्छ, बेसार गर्न सकिन्छ। बेसारका लागि उपयुक्त रहेछ, अदुवा र बेसारका लागि उपयुक्त ठाउँ रहेछ भने त कृषि प्राविधिकले दिएको छ, त्यो ठाउँमा चाहिँ त्यो पकेट एरिया सञ्चालन गर्न सकिन्छ। यहाँ चाहिँ बेसार पकेट क्षेत्र रहेछ, मकै पकेट क्षेत्र रहेछ, धान पकेट क्षेत्र रहेछ। किसानहरूलाई त्यही लगाउनलाई प्रेरित गरौँ। अनि किसानहरू त त्यो पकेट क्षेत्रमा आबद्ध भइहाल्छन्, त्यहाँ तोरी राम्रो फल्छ, त्यहाँ मकै राम्रो फल्छ, त्यहाँ गहुँ राम्रो फल्छ, आइहाल्छ। यो मतलब अलिकति होमवर्क गरी हेरौँ। त्यो चाहिँ पालिकाहरूले पनि समन्वय गर्ने भूमिकाको बारेमा पालिका प्रमुखहरूसँग पनि हामी बसौँ, छलफल गरौँ र यो ठाउँ बनाउने जिम्मेवारी चाहिँ हाम्रै हो। यो टिका टिप्पणी आलोचना गर्ने भन्दा नि यहाँ व्यवसायी साथीहरू आउनु भएको छ, धेरैवटा व्यवसायी साथीहरू, उहाँले सधैँभरि 12 महिना आफ्नो बारी चाहिँ हराभरा बनाइरहनु भएको छ कि यो अभियान सञ्चालन यसरी गरौँ र यो झापा जिल्लालाई देशकै नमुना जिल्ला बनाउने योजना आजबाट तर्जुमा गरौँ। तपाईँहरूका नीति नियमका ठाउँमा के छ यहीँ राख्नुहोस्, हामी टिपोट गरौँ र नेतृत्व तहमा पुर्याउने काम हामी पनि गर्छौँ, तपाईँहरूले पनि गर्ने हो। यहाँ किसानका जेन्युन समस्या तपाईँहरूका कार्यालयमा हुने काम तपाईँहरूले नै सम्पादन गरिदिनुहोस्। किसानहरूका कस्ता गुनासो छन् भने कार्यालयमा चाहिँ गयो भने हामीको आत्मसम्मान हुँदैन, हिंसाबोध हुन्छ, कर्मचारीहरू यस्तो स्वभावका हुनुहुन्छ भन्ने गुनासो आएको छ। त्यो अबदेखि फेरि नआउने वातावरण तयार गरौँ भन्दै अरू पछि विषयवस्तुमा फेरि केन्द्रित रहेर कुरा राखौँला। यति भन्दै मेरो दुई शब्द यहीँ गर्छु। धन्यवाद।